Hello guys, good morning, welcome my new day, new vlog. हिजो चाहिँ हामीले जो गाडी लोड गरेका थियौँ त्यो चाहिँ दाईहरू जाँदै हुनुहुन्छ। म चाहिँ आज जान्न गाइजहरू, आज चाहिँ म घरमै बस्छु। आजको दिनमा चाहिँ के के हुन्छ सबै म तपाईँहरूलाई सेयर गर्नेछु। सो गाइज, अहिले चाहिँ बिहान 8 बज्न लागेको छ। सबभन्दा सुरुमा चाहिँ म बिहानको सुरुवात पढ्नबाट सुरु गर्छु। आजको कामको सुरुवात चाहिँ म गाइज थाहा छैन कहाँबाट हुन्छ, तर मेरो बिहानको सुरुवात चाहिँ पढ्नबाट सुरु हुन्छ गाइज। सबैभन्दा सुरुमा चाहिँ मलाई पढ्न जरुरी छ, त्यसैले म बिहानको सुरुवात पढ्नैबाट गर्छु। कुबुनदैदा भनेको छुट्याउनु, हानसिँदै भनेको एक परिवार, वाल्योङहादा भनेको उपयोग प्रयोग, थुक्चिङ भनेको विशेषता, वाल्योङहादा भनेको उपयोग प्रयोग। सो गाइज, मैले चाहिँ हातमुख धोइसकेँ, ब्रुस पनि गरिसकेँ। अब चाहिँ म थोरै मिनट भए पनि एक्सर्साइज गर्छु है त, एक्सर्साइज गर्छु, त्यसपछि फेरि एकछिन पढौँ। आज चाहिँ हल्का खाली टाइम छ, त्यही भएर पढ्ने टाइम पाइएको छ गाइज। अनि पहिले चाहिँ थोडा एक्सर्साइज गरौँ है त। अहिले चाहिँ गाइज म बिस्कुट खाँदैछु। खेल्छुमादा फन्दानादा भनेको निर्णय गर्नु, खेल्चाङादा भनेको 환경 भनेको बाहिरी वातावरण, 분위기 भनेको भित्री वातावरण, 고유한 भनेको परम्परागत, 탈락하다 भनेको हटाउनु, छुसुहादा पाकेका बालीले भित्राउनु, यसहरू फिल्दा भनेको माफी माग्नु। सो गाइज, गर्मी पनि के साह्रो हुन सकेको के अहिले गएको हिजो र आज चाहिँ एकदमै गर्मी छ, लास्टै नै ओभरै गर्मी छ। यस्तै खाली बस्दा पनि लास्टै नै पसिना आउने गाइज होइन। बाहिर चाहिँ लास्टै चर्को घाम लागेको छ, देख्न सक्नुहुन्छ पछाडि। अनि तपाईँहरूकोतिर चाहिँ आजको मौसम कस्तो छ सबैजनाले कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साह्रै नै गर्मी, लास्टै गर्मी गाइज आज चाहिँ, त्यही माथि बस्दा पनि पसिना आइरह। हिजो र आज चाहिँ एकदमै ओभरै गर्मी छ कि गाइज। म चाहिँ यता पङ्खा चलाएर कापी ल्याएर पढ्न बसिरहेको। अब चाहिँ म पढ्छु गाइजहरू। मैले चाहिँ भिडियो एडिट गरेर एउटा अपलोड गरिसकेँ, अब अर्को भिडियो चाहिँ फेरि भोलितिर आउँछ गाइज। अब चाहिँ म पढ्न सुरु गर्छु ढिला नगरिकन है त।
Alone, but I can't comprehend whenever you go. Time slows and decays when you've gone away. But when you're so far out there, I cannot see the light of the day.
Finally guys, अति नै गर्मीपछि अहिले पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। हल्का हल्का पानी परिरहेको छ, मौसम देख्न सक्नुहुन्छ। तपाईँको घरतिर चाहिँ पानी आएको छ कि छैन गाइजहरू, कमेन्ट गरिदिनु होला। एकदमै शीतल भएको छ अहिले चाहिँ, गर्मी छैन गाइज। एकदमै खुसी छु किनकि पानी पर्यो गाइज। हेर्नु पानी परिरहेको छ। म चाहिँ यता पढ्दै थिएँ, यता चाहिँ पानी पर्यो। अनि हेर्नु न गाइज, यो फुल चाहिँ कस्तो के हरियाली।
When I'm with you, it feels like
so guys, finally मैले पढ्दा पढ्दा यस्तो भइसक्यो। मौसम देख्न सक्नुहुन्छ, पुरै अँधेरो भयो बाहिर, पानी परेर शीतल मौसम भएछ। अब दाइले चाहिँ यता नास्तामा चाउचाउ बनाउने कुरा गरिरहनु भएको छ। अब जाडोमा तातो तातो झोल खुवाउनुहुन्छ दाइले। दाइले चाहिँ अब कुकम्यान बन्दै हुनुहुन्छ आज। सो गाइज, कस्तो हुन्छ?
हेर्नुहोस् गाइस, आजको मौसम दिउँसो चाहिँ कस्तो चर्को घाम लागिरहेको थियो, अहिले चाहिँ यत्रो पानी परिरहेछ गाइस। हेर्नुहोस् यत्रो पानी परिरहेछ। अनि यता चाहिँ मैले पढिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यता हाम्रो दाइले चाहिँ यता भान्सो गर्दै मतलब चाउचाउ पार्टी हान्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् गाइस,
च्याटो लगाएर होइन, बनाएर खानुपर्छ जाडोमा।
च्याट्ट लाएर
पाक्दैछ।
हाम्रो दानबहादुर बोरा कुक सरले आज कस्तो चाउचाउ बनाएर खुवाउनुहुन्छ हामीलाई, टेस्ट कस्तो होला त गाइस। यो जाडो पानी परिरहेको मौसममा यता अर्को दाइ पनि आइसक्नु भयो। हेर्नुहोस् गाइस, बाहिर चाहिँ पानी परिरहेछ। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 3 बजिसकेको छ गाइस। सो गाइस, अहिलेको अवस्था चाहिँ यस्तो छ यहाँ।
ए गएको ए धन्य
यता चाउचाउ बन्दैछ गाइस, पाक्दैछ।
हुने हो।
यता चाउचाउ मास्टर, अनि यता चाहिँ अन्डा अम्लेट गाइस, देख्न सक्नुहुन्छ।
अम्लेटमा
अम्लेट चाहिँ आज दाइले युनिक स्टाइलमा बनाउँदै हुनुहुन्छ, पुरा ट्याक्क ऊ त्यस्तो गाइस।
यस्तो गरेर हो क्या,
यस्तै बनाएको मैले देखेको थिएन कि
कसरी बनाएको देखेको
यस्तो गरेर,
पुरै फिटफाट गरेर बनाएको देखेको थिएँ।
यस्तो गरेर हो क्या।
फिटेको मात्रै डाइरेक्ट गर्दा देखेको थिएन। फेरि हाम्रो प्लेन गराउने फेरि कहिले काहीँ कस्तो अन्डा जान्छ, सबै लगेर धुन पर्ने हो। कहिले काहीँ अन्डा त्यस्तै पराउने कि सबै लगेर फेरि दिनु पर्ने गराउँछ कि
त्यो उसमा नि त हो क्या, त्यो फिटेर गराउँदा नि त्यो सबै फाल्न पर्छ।
फिट्ने हो भने मिसाएर गराउँदाखेरि तिन चारवटाको ठाउँमा गराइयो भने कहिले काहीँ एउटा त्यस्तै पराउने।
मतलब बिग्रेको पऱ्यो भने भन्न खोजेको,
अँ ठक्क खानु पनि त्यहाँ गोना आउँछ नहेरिकन सिधै खुवाउँदाखेरि
रातो हुन्छ कोही बेला।
त्यस्तो त भइहाल्छ
रातो भए त हुन्छ, तर कालो हरियो हुन्छ।
गाइस। हाम्रो चाहिँ यता नास्ता बन्दैछ, चाउचाउ पाक्दैछ, यता अन्डा पनि पाक्दैछ गाइस। आज चाहिँ हाम्रो चाउचाउ अन्डा पार्टी हुनेवाला छ यो पानी परेको मौसममा।
पार्टी हो आज, पार्टी।
पार्टी चाहिँ हो नि यो, अब यत्रो चाउचाउ पकाउने, एक कराई त चाउचाउ छ गाइस।
ए चाउचाउ बिर्स्यो क्या हौ, लगेर क्या।
यता आधी क्रेट अन्डा लिएर सताउनु, हजुर सबै बनाउने हो। दाइ
प्रति व्यक्ति एउटा,
हजुर,
प्रति व्यक्ति एउटा।
प्रति व्यक्ति एउटा भनेपछि कतिजना छौँ हामी? 8वटा अन्डाको काल आउनेवाला छ भनेपछि त भनौँ सबै चाहिँ जान्छ होला त्यो।
बिहानको प्याज होला, मैले त प्याज त बाहिर खाएको थिएँ नि, अहिलेको त होइन।
दाइको स्टाइलै अर्कै छ क्या अन्डा बनाउने, ट्याक्क सिधै पलटिदिने, त्यसमा हल्का नुन हालिदिने भइहाल्यो।
बस होइन, बस हो गई। यता नुन चाहो त के भयो यसमा?
चाख्नु न, बनाउने मान्छेले चाख्ने नै सोही हुन्छ कि।
के हो कस्तो हाल।
हाम्रो गाइस चाउचाउ आइसकेछ, दाइले चाहिँ खाना सुरु गरिसक्नु भयो त गाइस। अब चाहिँ खाएर ट्राई गरौँ कस्तो बनेछ। हाम्रो दाइलाई चाहिँ मैले 10मा कति नम्बर दिन्छु होला त, रेट गरौँ है। चाउचाउ चाहिँ एक नम्बर बनेछ गाइस।
दामी दामी
म चाहिँ 10मा 9 नम्बर दिन चाहेँ दाइलाई।
दामी।
तेरो आएन चाउचाउ सानी?
Video vlog vlog.
मैले दाइलाई चाहिँ 10मा 9 नम्बर दिन चाहेँ दाइ, दामी छ चाउचाउ।
वा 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 आयो तालीबाट।
यसको त अन्डा पनि आएछ त, मलाई त छैन है अन्डा त खै।
उपासनीको बर्थडे हो अरे, बर्थडे हो कि नै?
ह्याप्पी बर्थडे सानी, आज सानीको बर्थडे, होलीको टी सर्ट लाएर आएँ नै बर्थडेको दिन।
बाबा आज आमा बाबा आज आमा साथीको पनि बर्थडे छ। उत्तम त।
चाउचाउ चाहिँ एकदमै मिठो बनेछ, तर गाइस एउटा चिज कमी भएछ क्या तपाईँलाई यार।
अन्डा
अझै 3 पानी भात पारेर यो पानी आएको मौसममा कस्तो हुँदो होइन।
मेरोमा छैन भाइ।
पानी टिचर आयो के?
गाइस, अहिले चाहिँ रातिको 8 बज्न लागिसक्यो। म चाहिँ अहिले यहाँ बाहिर गाडीमा सामान आएको थियो, त्यसलाई चाहिँ यता भित्र ल्याएर राख्दैछु। अनि नास्ता खाएपछि चाहिँ म एकछिन पढेँ, त्यसपछि एकछिन सुतेँ गाइस। अनि अहिले चाहिँ उठेर यहाँ बाहिर सामान रहेछ, अनि सामान भित्र राख्दैछु। सामान राखेर भ्याइसकेँ। अब चाहिँ म गोदाममा चाबी लाउन जाँदैछु, जान सक्नुहुन्छ। आज गाइस बाहिर चाहिँ निकै नै पानी परिरहेछ। जब दिउँसो पानी पऱ्यो त्यसपछि पानी रोकिने नामै लेखेन। म चाहिँ पार्टीमा उपस्थित हुन आइसकेको छु। अहिले सानी चाहिँ रेडी भयो होइन नेता? ल गाइस, आज सानीको बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे भनेर सेलिब्रेट गरिदिनु होला हाम्रो सानी मान्छेको। हेर्नुहोस् गाइस।
ए बनु बनु सानी एकैछिन रुक रुक, सबर गर।
भिडियो एउटा सानो रुक।
काट्ने अहिले पाउने यहाँ हुँदैछ हो गीत।
Happy birthday to you.
पहिले तिमीले खुवाइदियो।
ल मैले खुवाइदिने एकचोटि। ल कति खान्छ नि सानी? लौ सानी खा ल।
गीतलाई त उ गर्ने त
सो गाइज, म चाहिँ केक पाइसकेको छु। कपिराइट आउँछ कि के हो यार?
भोइस ओभर गर्ने के यस्तो बेला
अब के बोलिरहेको हुन्छ, के बोलिन्छ ल?
अनि त्यही किसिमले बोल्ने।
दाइले केक खाँदै हुनुहुन्छ। केक कस्तो छ दाइ?
स्पेसल वाउ।
मिठो छ सानीको केक। सानीको पहिला नि खानुभएको थियो? मैले चाहिँ फर्स्टचोटि हो गाइस, म चाहिँ फर्स्टचोटि हो। दाइ चाहिँ दुई फेरा खाइसक्नु भयो अरे। सानीको अहिले 2 year complete भयो होइन?
2 वर्ष दुईचोटि।
अब 3 इयरमा लागिसकेको छिन् हामीले सानी भोलिदेखि। आज चाहिँ 2 इयर कम्प्लिट गाइस। के कस्तो छ? बोलेको त बुझिन्न यहाँ त, अहिले हटाउनु पर्छ। गाइस, म चाहिँ बर्थडे पार्टीमा गएर पनि आइसकेको छु।
अब चाहिँ हामीले यता ढोका सोका लगाउँछौँ, अनि त्यसपछि के हुन्छ हेरौँ। पहिला चाहिँ ढोका सोका लगाउँ है। अब बन्द गरिदिने बुवा, बन्द गरिदिने।
उता गरियो।
उता त गरिदिइसकेँ, उता दुइटै भयो क्या। पहिला यता रक्सी गोदामको गरिदिउँ क्या, मारिदिउँ बत्ती कि एकछिन?
पर्खिन्न कि अब बल्ल 8:30 भयो।
हुन त धेरै टाइम त भएन। अहिले चाहिँ 8:30 भइसक्यो गाइस। बाहिर चाहिँ हल्का फिर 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 पानी परिरहेछ। अब चाहिँ म थोरै भिडियो एडिटिङ गर्छु, त्यसपछि आएर आज राति गाइस भिडियो एडिटिङ गरेर अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यही माथि पढ्नुपर्ने पनि हुन्छ गाइस। पढ्न त मेन कुरा, त्यो त छुटाउनै भएन मैले यो मेरो डेली रुटिनबाट। पढ्नु चाहिँ पऱ्यो गाइस। मैले चाहिँ जे होस् दिनमा एउटा भिडियो अनि त्यही माथि पढाइ पनि लगातार भनेर भनेको छु आफूलाई। सो गाइस हेर्नु न, पढ्दा पढ्दै लाइन गयो भने। अहिले चाहिँ रातिको 11:30 बजिसकेको छ। म चाहिँ पढ्दै थिएँ गाइस, खानासाना खाएर पढ्दा पढ्दै लाइन गयो। अनि त्यसपछि चाहिँ फोनको लाइट बालेर पढिरहेको छु। 11:30 भइसकेको छ। म चाहिँ भिडियो एडिट गरेर सुत्छु भनेको थिएँ, त्यही माथि लाइन पनि गयो गाइस। अब एकछिनमा लाइन आयो भने ठिकै छ, नत्र चाहिँ सुत्न पर्ने हुन्छ। हेर्नु गाइस, म चाहिँ पढेको पढेको थिएँ होइन, पढेको पढेको थिएँ, ठ्याक्कै लाइन गइदियो कि। अझै 15 मिनट जति भयो गाइस। मैले चाहिँ फोनको लाइट बालेर पढिरहेको थिएँ 15 मिनट जति। त्यसपछि चाहिँ भिडियो एडिटिङ पनि गर्नु थियो नि त मलाई, त्यही भएर म सोचेँ आज लाइन भाउ आउँछ भाउ आउँदैन, त्यही भएर चाहिँ गाइस पङ्खा पनि चलेको छैन, त्यही भएर गर्मी भयो, टी सर्ट छोडाएर बसेको छु गाइस। त्यही हो, अहिले चाहिँ म पढि नै रहेको छु। अब लाइन आयो भने चाहिँ भिडियो एडिटिङ गरेर अपलोड गरेर सुत्छु, आएन भने चाहिँ भोलि बिहान अपलोड हुन्छ गाइस। सो आजको भ्लग कस्तो लाग्यो गाइजहरू सबैजनाले कमेन्ट गरिदिनु होला। Thank you for watching guys, bye. हेर्नुहोस् गाइस, आजको मौसम बिहान कत्रो पानी परिरहेको थियो, अहिले चाहिँ पानी सरी